म सुन्दैछु। Any voice? Any voice? सबैजना निदाउनु भयो कि क्या? ला अनि यो तरिकाले त अलिक गाह्रो हुन्छ, नाम त निस्किन्छ तर लिस्टको बाहिर। ल यहाँ हेर्नुहोस् म कसरी गर्दैछु, अब ध्यान छोड्नुहोस्, आवाज कुनै पनि आएन, आवाज कुनै पनि। थाहा छ के गर्नुभयो हजुरहरूले? हिजो अस्तिकै प्याटर्नमा सबले सल्भ गर्नतिर भिड्नुभयो, फर्मुलातिर भिड्नुभयो, वर्कआउटतिर भिड्नुभयो, टुल्सतिर भिड्नुभयो। इन्ट्रान्स भनेको म पटक पटक भन्छु, जो होता है वो दिखता नहीं, जो दिखता है वो होता नहीं। इन्ट्रान्स भनेको, इन्ट्रान्सको क्वेसन भनेको गाह्रो चाहिँ हुँदैन। यसमा तपाईँ फर्मुला लाउन थाल्नुभयो भने यहाँ हेर्नुहोस्, एउटा मात्र क्लु छ, यो सबै पोजिटिभ हो, अर्को सबै के हो त? नेगेटिभ हो। फर्मुला लाउनुहोस्, यसको छुट्टै फर्मुला, यसको छुट्टै फर्मुला, फेरि जोड्न टाइम लाग्छ। जस्तै 1 2 3 4 these are in AP, 6 7 8 9 these are in AP. अब दुईटा दुईटाको निकालेर जोड्न थाल्यो भने त धेरै टाइम लाग्छ। ल हेर्नुहोस् त, एउटा सिम्पल कुरा, 1 1 माइनस 6 कति भयो त? -5। 2 माइनस 7 कति भयो त? -5। 3 माइनस 8 कति भयो त? -5। 4 माइनस 9 कति भयो त? -5। कतिचोटि? 100 चोटि। फेरि झुक्क्याउने एन्सर यो 500 राखेछ, -5 इन्टु 100 -500। Not, this is the wrong answer, mind it. 100को आधी, दुईटा मिलाएर एउटा टर्म, दुईटा मिलेर एउटा। Two terms is remaking single term, दुईटा टर्मले एउटा टर्म बनाइरहेको छ, यो दुईटाले एउटा, भनेपछि दुईटा मिलेर एउटा हुन्छ भने 100वटा टर्म कतिमा झर्छ? 50वटामा। भनेपछि यसको एन्सर के भयो त? -5 into 50, answer is -200। हेर्नुहोस्, यो पनि लाग्न सक्छ, यो पनि लाग्न सक्छ, दुईटा राइट राइट, दुईटा अर्को राइट राइट, अनि मान्छे इलुजनमा हुन्छ। So this is the right answer. Clear? कसैलाई केही सोध्नु छ भने फ्लोर ओपन छ, फ्लोर ओपन छ। हजुर नाम भन्नुहोस् आफ्नो पहिला,
Samsung.
कहाँबाट? ल यहाँ हेर्नुहोस्, मैले के भन्यो भने यसमा फर्मुला लाउन थाल्नुभयो भने 1 2 3 को पहिला यदि फर्मुला लाउन थाल्नुभयो भने 1 2 3 4 यसको एसएन निकाल्नुपर्छ, फेरि माइनस कमन लिनु 6 7 8 9 यसको एसएन निकाल्नुपर्छ, दुईटालाई जोड्नुपर्छ। यो चाहिँ इन्ट्रान्सको मेथड होइन। यसो हेर्दा मैले यहाँ के देखेँ भने एउटा क्लु मलाई थाहा भयो। त्यो के थाहा भयो भने 1 माइनस 6 कति भइरहेछ? -5। 2 माइनस 7 कति भइरहेछ? -5। 3 माइनस 8 कति भइरहेछ त? -5। 4 माइनस 9 कति भइरहेछ? -5 नै भइरहेछ। ओके ओके न? हरेक टर्म त -5 हो, तर कसरी? दुईटालाई मिलाएर, दुईटालाई मिलाएर दुईजना मिलेर एउटा भइरहेछ। भनेपछि 100वटा कतिमा झर्छ त? 50वटा। 100वटा कतिमा झर्छ? 50। र हरेक टर्म के हो त? -5। कतिचोटि -5? 50 चोटि। भनेपछि 250, -250। अरू केही? चन्दन यादव बुझ्नुभयो?
Samsung.
Shyam सुन्दरजी बुझ्नुभयो? श्याम सुन्दरजी ल फेरि आज बुझ्नुभयो? अब आजको पालो प्रायः तपाईँहरूकै हो, आजको पालो मेरो होइन। आज म क्वेसन दिँदै जान्छु, 2-2 मिनट्स फ्लोर छोड्छु, त्यसपछि तपाईँहरूको काम। डाटा अलिअलि यताउति होला, त्यसको लागि आत्तिने होइन। प्राय क्वेसनलाई सर्टकट मेथडले नै हामीले टेकल गर्ने हो। अब हेर्नुहोस् है, मैले अस्ति केही ट्रिक्सहरू सिम्पल र कम्पाउन्ड इन्ट्रेस्टमा छोडेको थिएँ, त्यही सिम्पल कम्पाउन्ड इन्ट्रेस्टको त्यही एउटा फेरि एउटा सुरु गर्दैछु। सिम्पल इन्ट्रेस्टको क्वेसन हो, च्याप्टर कन्फ्युजन नहोस् भनेर मैले फेरि एउटा क्वेसन सिम्पल इन्ट्रेस्टकै राखेँ। र प्लिज फेरि एउटा रिक्वेस्ट, बेसी फर्मुला टुल्समा नजानु होला, कन्सेप्टमा जानु होला। है, फर्मुला टुल्स त चाहिन्छ, जोसँग कन्सेप्ट क्लियर छ र ट्रिक्स टुल्स छ भने त्यो मान्छे फेरि आफ्नो बाटो आफै निकाल्छ है। यहाँ हेर्नुहोस्, a sum amounts to 704 in 2 years and 800 in, यो बडा फेमस क्वेसन, इभरग्रिन क्वेसन भन्छु म यसलाई, इभरग्रिन हो सिम्पल इन्ट्रेस्टको। यसमा थाहा हुन्छ how much concept कति थाहा छ तपाईँलाई है। 800 in 5 years, 704 2 वर्षमा, 800 5 वर्षमा। Find what is the principal, what is the principal? एक नम्बर 580, बी नम्बर 600, सी नम्बर 660, D number 640। फेरि म 2 मिनट बसेँ, म 2 मिनट अझ छोड्दैछु है, 2 मिनट अझ छोड्दैछु। कन्सेप्ट कति क्लियर छ त्यसमा हेर्नु होला। आफ्नो चारवटा अप्सन छ, एकदम कन्सेप्टले जित्ने हो क्वेसनलाई, त्यति मैले हिन्ट दिएँ। फर्मुलामा लगायो भने फेरि मिल्न त मिल्छ, तर 4-5 मिनट लाग्ला। सर 2 मिनट्स हेर्दै गर्नुहोस् न सर। एन्सर आउनु पर्यो, एन्सर आउँदा मन खुसी लाग्छ, हो विद्यार्थीले ध्यान दिइरहेछ। एन्सर चाहिँ आउनु, रङ भए पनि आउनु, तर एकजनाले ए, एकजनाले बी, एकजनाले सी, एकजनाले डी भन्ने भने एउटा त राइट भइहाल्छ नि त। टाइम कति भइसक्यो सर?
भइसक्यो।
भइसक्यो? ओके, म क्वेसन एन्सर कतिबाट गेस पनि गर्नुहोस्, कहिलेकाहीँ गेस पनि मिल्न जान्छ। कुनै आवाज आएन, आवाज आउनु पर्ने एउटा दुईटा त कमसेकम। फर्स्ट क्वेसनमा नि निदाएको जस्तो लाग्यो, सेकेन्डमा त पुरै निदाए जस्तो लाग्यो मलाई त। ओके, ल यहाँ हेर्नुहोस्, भन्नुहोस् भन्नुहोस्, केही आवाज आउँदैछ? ओके, ए सर नै हुनुहुन्छ, सरले नै गरिहाल्नुहुन्छ है। राम्रो, एकदम राम्रो। इन्ट्रान्समा पनि मलाई लग्नु होला है, प्याक स्याक गरेर है। ल यहाँ हेर्नुहोस्, ल यहाँ हेर्नुहोस् त, म पहिला सिम्पल र कम्पाउन्ड इन्ट्रेस्टको कन्सेप्ट क्लियर गरिदिउँ हजुरहरूलाई। एकदम सिम्पल र कम्पाउन्ड इन्ट्रेस्टको एकदम कन्सेप्ट क्लियर गरिदिइरहेको छु है। सिम्पल इन्ट्रेस्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्टको कन्सेप्ट क्लियर गरिदिन्छु। यो कुरा क्लियर छ भने त्यो मान्छेले यो समलाई निकाल्यो एन्ड कम्पाउन्ड इन्ट्रेस्ट। अब नबोल्नुहोस् क्या बिचमा, प्लिज, बिचमा बोल्दा इन्टरप्सन हुन्छ। अब प्लिज प्लिज साइड टक गसिपहरू बन्द गर्नुहोस् त, एकदम घ्यार घ्यार आउँछ अनि बुझाउन गाह्रो हुन्छ। जस्तै मैले 100 रुपियाँ ब्याङ्कमा राखेँ, 100 रुपियाँ त एकदम थोरै भयो, मान्छे हाँस्ला है। 1000 रुपियाँ राखेँ, ल 1000 रुपियाँ। टाइम कति? 1 इयरको लागि। रेट कति त? 10%। यो मुखैले निकाल्न मिल्छ, 0 0 भएकोले सजिलो छ। हजारको 10% 100 हुन्छ। फर्स्ट इयरमा है एसआई र सिआई है, फर्स्ट इयरमा 10%को रेटले यो हजारको 10% 100 नै भयो र यसमा जोडेर यो अमाउन्ट चाहिँ कति हुन्छ भने 1000 प्लस 100 कति पुग्यो त? 1100। यो पनि 1100 नै हुन्छ। यहाँबाट अर्को क्वेसन जन्म्यो, हेर्नुहोस्, यहीँबाट अर्को क्वेसन जन्म्यो। Find the difference of simple and compound interest for a sum of thousand, thousand के जुनसुकै rupees, 1000 with rate 10% per annum for 1 year. यदि 1 इयरको लागि भनिरहेछ, ध्यान दिएर सुन्नुहोस्, अलवेज दिमागमा यो गोप्य ज्ञान हो, दिव्य ज्ञान हो। त्यो बेला क्यालकुलेटर लिएर भिड्ने होइन, ला एक वर्षको सोध्दैछ म त निकालेर छोड्छु है। एक वर्षको लागि यदि सिम्पल र कम्पाउन्ड इन्ट्रेस्टको डिफरेन्स सोध्छ भने एक वर्षको लागि सिम्पल एन्ड कम्पाउन्ड इन्ट्रेस्टको डिफरेन्स जहिले पनि जेरो हुन्छ, जेरो, माइन्ड it, जहिले पनि जिरो कुनै पनि समको लागि एक वर्षको लागि। भनेपछि फर्स्ट इयरको लागि सिम्पल र कम्पाउन्ड इन्ट्रेस्ट के त? सेम। फर्स्ट इयरको सिम्पल र कम्पाउन्ड इन्ट्रेस्ट के त? सेम। दोस्रो वर्षमा फेरि 1100मा 100 थपिदिउँ, 1100मा 100 भनेपछि यो 1200 पुग्यो। तर यहाँ त्यस्तो हुँदैन भाइहरू, बहिनीहरू पनि होला नि त्यहाँ है। 1100 फेरि 1100को 10% भनेपछि 110 भनेपछि 1210, 1210मा पुग्यो, 1210। तेस्रो वर्षमा फेरि यो 1300, 1200 प्लस 100 भनेपछि मेन प्रिन्सिपल यसो बुझौँ, 2 वर्षको लागि भयो, मेन प्रिन्सिपल 1000 प्लस 200 भन्दा पनि भयो। मेन प्रिन्सिपल भनेपछि 1200, 100 100 दुईचोटि थपे 1000 प्लस 300 भनेपछि 1300। यहाँ फेरि त्यस्तो हुँदैन, अब 1210मा प्लस 120। छिनछिनमा इन्ट्रेस्ट चेन्ज हुने कम्पाउन्ड इन्ट्रेस्ट हो, छिनछिनमा, र प्रिन्सिपलमा थपिन्छ। यो अब प्रिन्सिपल भयो, मेन प्रिन्सिपल पनि चेन्ज भइरहेको हुन्छ, यसमा मेन प्रिन्सिपल चेन्ज भएको हुँदैन र यो युनानिमस रेटले बढ्छ हरेक वर्ष, same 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 same, बुझ्नुभयो होला। सेम रेटले बढ्दै गयो भने सिम्पल इन्ट्रेस्ट, यही हो कन्सेप्ट, मेन कन्सेप्ट यही हो। यो हो कम्पाउन्ड इन्ट्रेस्ट, यो हो compound interest, this is your compound interest है। सिम्पल इन्ट्रेस्टमा सेम है, main principal is same, main principal is same जहिले पनि, and increase of interest per year is also same, simple र कम्पाउन्ड इन्ट्रेस्टमा, सिम्पलमा। र क्वेसनमा केही भनेको छैन, nothing is stated in the question, क्वेसनले केही भनेको छैन भनेपछि त्यो सिम्पल इन्ट्रेस्टको क्वेसन हो। अघिको पनि क्वेसनमा भनेको छैन कम्पाउन्ड इन्ट्रेस्ट, हामीले के बुझ्नु पर्यो? सिम्पल इन्ट्रेस्ट हो है। ल यति टिपिसकेपछि अब त्यो क्वेसनलाई मजाले टेकल, यहाँ कन्सेप्ट क्लियर भयो, सेम रेटले इन्ट्रेस्ट बढ्दै जान्छ। जस्तै यहाँ हेर्नुहोस् त, 3 वर्षमा 300 पुगेछ त एक वर्षमा कति त? एक वर्षमा 100। यहाँ त्यस्तो छ? छैन। यहाँ त्यसरी निकाल्न मिल्दैन डाइरेक्ट, यहाँ निकाल्न मिल्छ है। मतलब सेम रेटले बढ्छ, 100 100 100 गर्दा बढेको हो। ओके, अब म त्यो क्वेसनतिर लाग्दैछु। ल हेर्नुहोस् त्यो क्वेसनलाई कसरी ट्याकल गर्ने, भेरी सिम्पल एकदम। अब यो कन्सेप्ट यदि बुझ्नुभयो भने त्यो क्वेसन भनेको 1 मिनटको टाइम हो। हजुरहरूले के भन्नुभयो होला, ए भएपछि अमाउन्टको फर्मुला लाउनु भयो होला, ए भएपछि 800 यता लेख्नुभयो होला। अब अमाउन्ट टु मात्र भएपछि यहाँ टाइम मात्र दिएको छ 2 इयर्स, यहाँ टाइम मात्र दिएको छ 5 इयर्स। यो सबै यो 10 क्लासको ब्रिज कोर्स, खरिदार, नायब सुब्बा सबैमा सोध्ने यो इभरग्रिन क्वेसन हो, एकदम इभरग्रिन। 2 वर्ष र 5 वर्ष, यहाँ अब यो जे पनि हुनसक्छ है सिम्पल इन्ट्रेस्टको। ल हेर्नुहोस् यसलाई कसरी गर्ने, त्यो क्वेसनमा आउँ। अब त्यो त कन्सेप्ट बताएँ, यसो सिम्पल जेनरल कन्सेप्ट हो यो, अरू केही छैन। ल यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् त कति छ, एकदम सिम्पल। ल हेर्नुहोस्, हामीसँग थियो अमाउन्ट एकचोटि 704, एकचोटि यही अमाउन्ट 800, यही थियो क्वेसन। एकचोटि टाइम थियो 2 वर्ष, अर्कोचोटि टाइम थियो 5 वर्ष, 5 इयर्स।
अब हेर्नुहोस्, 5 माइनस 2, टाइम घटाउनुहोस्, 3 वर्ष। त्यसो भए अमाउन्ट पनि घटाउनुहोस्, 800 माइनस 704, 800, 800 थियो, 800 है, 800 है। त्यो झुक्किनु भयो होला। यहाँबाट यहाँ जाँदा अमाउन्ट यतिकै बढ्छ, यो टाइम बढ्दा त अमाउन्ट बढ्छ नै बाबु, यो त अन्डरस्टुड कुरा हो। टाइम बढ्छ भने ब्याङ्कमा राखेको पैसा घट्छ, यो सिम्पल सोध त कसैले पनि है। ठिक छ त, कति भयो त? 96। भनेपछि 3 वर्षको इन्ट्रेस्ट के त कति देखायो? 96। अब तिमीले त एक वर्षको इन्ट्रेस्ट निकालिहाल्यौ, किनभने मैले अघि नै भनेको थिएँ 100 100 100 इक्वल रेटले बढ्छ इन्ट्रेस्ट, कसमा? सिम्पल इन्ट्रेस्टमा। त यहाँ पनि सेम केस भयो, 3 इयर्समा 96, 1 इयरमा 32, त्यो यो 1 इयर इन्ट्रेस्ट भयो, 1 इयरको इन्ट्रेस्ट भयो यो। ठिक, 1 इयरको इन्ट्रेस्ट यति हो भने अब जुनसुकै amount, either you take this or you take this, answer is same. एक वर्षको इन्ट्रेस्ट यदि 32 हो भने 2 वर्षको इन्ट्रेस्ट 64। यो अमाउन्ट हो, अमाउन्टबाट इन्ट्रेस्ट घटाइदियो भने बाँकी के हुन्छ त? प्रिन्सिपल बाँकी हुन्छ। So A minus I equal to P भनेपछि 704। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ भन्नुहोस् ल, यहाँसम्म देखिएछ? यहाँसम्म देखिएछ? यहाँसम्म नै देखिएछ छैन? ए, अब देख्यो? त्यो क्यामेरा हल्लियो जस्तो छ। यहाँ पनि, यहाँसम्म त देखिएछ। अब ल हेर्नुहोस्, एक वर्षको interest 30। I am requesting you guys.